आश्चर्य लाग्छ मलाई, अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो यी छ, रेल मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्छ। त्यसकारण
आफै सुरुमै नर्भस भयो क्या।
उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धुर्मुस सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ, होइन त मदन दाइ?
हरिभाइले शुभकामना दिएर दुनियाँले शुभकामना दिइरहेको हुन्छ, मैले शुभकामना दिएँ भने कोही भएन। मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने।
Thank you भाइ, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पर्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर।
हरिवंश दाईको बर्थडे कस्तो रमाइलो गरे भन्ने हुन्छ। हामी सिरियसमा नजाउँ किनभने हामी सारालाई हँसाइरहेका छौँ। सुबोधजी हुनुहुन्छ, सुबोध गौतम। सुबोध गौतमजीसँगै धुर्मुस हुनुहुन्छ। म सुबोधजीले चाहिँ आफूले भन्दा पनि विभिन्न नेताहरूबाट आज हरिदाईको बर्थडेलाई शुभकामना दिने के छ? तपाईँ फर्स्ट भन्नु। सीताराम कट्टे धुर्मुस।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। हरेक वर्ष रेडियो अडियोले दाइको जन्मोत्सव मनाउने गरेको छ। यो अवसरमा हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाइराखिएको छ। अझै वर्षौँ वर्षसम्म चाहिँ शुभकामना दिन पाइराखियोस्। दाइको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ जन्मदिनको अवसरमा मैले शुभकामना दिँदाखेरि आदरणीय दाइले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जाओस्, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के न हो जस्तो बनाएर चाहिँ भगलगै लडाइदिने भन्ने योजना होइन त हाम्रो। र आज हामी यो पार्ट 2मा चाहिँ विशेष गरी मदन दाई र हरिदाई दुइटै प्रस्तुत गर्न कोसिस गरिरहेको छौँ। यो बेलामा अन्तर्राष्ट्रिय फोन आएर मऱ्यो फेरि। आफै सुरुमै नर्भस भयो क्या। दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना दिएर दुनियाँले शुभकामना दिइरहेको हुन्छ, मैले शुभकामना दिएँ भने कोही भएन। मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने।
Thank you भाइ, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, केही भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि यो चिया औषधि उम्रे उम्रै छ, अब सबैको काटेर पुर्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ होइन, त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस खै?
यी छु दाइ, कस्तो।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
तपाईँ भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुन्दा
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गऱ्यो भने खै किरण केसी भाइले 1 गते सुरु गर्ने भनेको हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खै खनिया भाइ, खै खनिया
अब यो किरणको कुरा गरिहाल्नु भयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जानु पर्ने हो, कन्फ्युजै कन्फ्युज छ। फेरि नाम पनि फेरि यस्तो भयो है दाइ।
मैले अब
अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो दाइहरू, दाल भात तरकारी नामै के हो? तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिदिएको छु।
मान्छेको विन्डो पनि जस्तो, विन्डो पनि हुने के कुरा हो, सक्दैन। ऊ डोमाले मात्रै सक्दैन, किरण केसीले अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुर्मुसलाई दिउँ त एकचोटि फेरि धुर्मुस दिउँ त।
हजुर दाइ, हजुर
धुर्मुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गर्ने हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेछ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त्यो क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रो लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
अब सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ न त।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु नि, भन्नु नि दाइ,
जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएर त्यो हेरिहाल्नु।
राम्रो हो दाइ, अलि छाडा भयो भन्नु नि दाइ। तर कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाइको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइले मात्रै दिउँ भनेको शुभकामना सबैले दिनु पऱ्यो है। अब क्यामेराहरू पनि यता त्यहाँ राखेको छ, सबैलाई शुभकामना छ। हिउँ राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोलमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ। अरू दाइलाई शुभकामना दाइ, आशीर्वाद पाइयो दाइ।
फरक गर्नुहुन्छ। एक दुईवटा नयाँ नेताकोबाट चाहिँ दिनुभयो भने मलाई रामचन्द्र के अरे रामचन्द्र महत साह्रै राम्रो उहाँ, मैले पछि सुनेको थिएँ। ल एक दुईवटा नेताबाट पनि जवाफ त के छ सुबोधजी? अब रामशरण महतको हामीले सुनेको छैनौँ नि। ल अब सुनौँ त यहाँ।
रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्रायः कतै होला, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर चाहिँ त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भए मलाई थाहै छैन।
मोहन वैद्यको उहाँ फेरि यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
शिर के हो भन्दा शिर भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुरा हुन्छ भनौँ। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षण विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुरा हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमा, यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन। जनताको मानौँ खाने हामीले हेर्नुहोस् है। अब चाहिँ अब जनताले भाटे कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुटफुट विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास, बुझ्नुभयो? यहाँभन्दा अरू के बुझ्नु?
वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ। चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि पछाडि भनिराख्नु पर्यो कि। सन्दीप सर हाँस्नुहुने भयो त्यहाँ हो।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डोमा आफै उत्तार्नु पर्ने मात्रै हो। मैले भने यो चाहिँ खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, यहाँ पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ यो कसरी हुन्छ? यो चाहिँ नि काम नलागेको कुरा हो।
त्यो कुरा हो। यहाँनिर बादल बादल भन्दै हुनुहुन्छ, राजेन्द्र सर हुनुहुन्छ यहाँनिर।
तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चीनको इतिहास हेर्नुहोस्, त्यहाँ पेङ ते वेहरू थिए, त्यहाँ लिउ साओचुहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ।
र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ।
प्रधानमन्त्रीज्यूबाट
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चिनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने? मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ? तर यहाँ उडाउन खोजिन्छ। चिनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्छ। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ हामीलाई थाहा छ।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्यागुतो जस्तो उफ्रिँदै कुवामा आमफाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिदेखि महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धुर्मु सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।
राजा राजेन्द्र आइपुगेको छ यहाँ। दीपक राज गिरीजी आउनु भएको छ, यता आउनु पऱ्यो। अब तपाईँकै पालो। अब यहाँ हरिदाईलाई शुभकामना दिनका लागि दीपक राज गिरीज्यू।
हस्, धन्यवाद। आदरणीय हरि दाई, मोहन दाई, किरण दाई, नरेन दाई अनि शिव दाई, बादल दाई, सबै दाईहरू, सञ्जीव दाई, धुर्मुस दाई अनि अब सुमन दाईलाई एकदम शुभकामना छ, एकदमै सफल होस्। सबभन्दा पहिला अनि भाइको एकल प्रस्तुतिको लागि एकदम धन्यवाद। एकदम सबैलाई मुर्छा पारी पारी हँसायो, तर होइन, ठिक छु, ठिक छु। अनि सुन्तली भाउजू अनि पासाको नि शुभकामना सुन्दै आएको थिएँ म। आजको दिन हामी हाँस्य कलाकारको लागि विशेष दिन हो जस्तो लाग्छ। मोहन दाईको, हरि दाईको बर्थडेमा हामी यो किसिमको सहभागिता, यो किसिमको उत्साह एउटा पर्व जस्तै हुन्छ। त्यसमाथि आज छठ पनि परेको छ र त्यसमाथि दाल भात तरकारी 17 गते पछिको अर्को प्रोजेक्ट, यसको लागि पनि धेरै धेरै शुभकामना। जन्मदिनको लागि धेरै धेरै शुभकामना। जन्मदिन भनेको एक साल घट्नु हो भन्छ, तर त्यसलाई होइन उत्साहजनक ढङ्गले मनायो भने झन् धेरै अर्को एक साल बढ्छ जस्तो लाग्छ। अनि हरिदाई त्यसै पनि पोजिटिभ फिलिङ्सको मान्छे, मोहन दाई हरिदाईलाई भेट्दाखेरि सधैँ एक किसिमको ऊर्जा हामीलाई प्राप्त हुन्छ। हामी त्यही बाटोमा छौँ र पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगले जुन प्रकारको गति लिएको छ त्यो गतिमा हास्य कलाकारिताको मात्रा एकदम धेरै छ। अहिले हामी हरिदाई, हामी लगायत सुन्दैछु धुर्मुसहरू, यसै गरी अर्को कुमार भाइहरू लगायत हामी जो जो सक्रिय छौँ, हाम्रो समूहहरू सबै चलचित्र क्षेत्रमा छौँ, चलचित्र कर्ममा छौँ। म जाने भन्ने गर्छु, केही समय अगाडिसम्म हामी कलेजमा जाँदाखेरि जहाँ तहीँ रेडियोमा, एफएममा, पार्टीमा, पिकनिकमा जहाँ तहीँ हिन्दी गीतमा नाचिरहेको हुन्थ्यो हाम्रो पुस्ता। म पनि त्यही नाचेर आएको। तर अहिले छक्का पञ्जाका गीतमा, शत्रु गतेका गीतमा, अथवा अहिले आएको चङ्गाचेट भन्ने पनि रिसाउ र यी सबै गीतहरूमा हामी नाच्न थालेका छौँ। र हाम्रो चलचित्र उद्योगमा अहिले विदेशी चलचित्रको स्थिति दोस्रो नम्बरमा आउँदैछ। हामी नेपाली चलचित्र अगाडि जाँदैछौँ। त्यो भनेको हामी सबैको सफलता हो। हाँस्य कलाकारहरूको, विशेष गरेर हरिदाई मदन दाईको उहाँहरूको कलाकारिता हेरेर हामी यो बाटोमा लाग्यौँ र आज यहाँसम्म आइपुगेका छौँ। र दाईहरूलाई धेरै धेरै शुभकामना, हामी सबै भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै शुभकामना। र दाई मदन दाई अझै ऊर्जावान भएर अझै त्यो शक्ति प्राप्त होस्, दाल भात तरकारी एकदमै राम्रो होस्, अत्यन्त सफल होस्। किरण दाईलाई पनि शुभकामना र सबै इन्टायर टिमलाई शुभकामना। यो त हाम्रै सिनेमा हो। हामी सबैभन्दा राम्रो चाहिँ एउटै पेसामा भएका मानिसहरू मित्र हुन सक्दैनन् अथवा एउटै कर्ममा भएका मानिसहरूबिच एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने गर्छ। त्यो कमसेकम हामी हास्य कलाकारहरूमा त्यो अवस्था छैन। हामी मनदेखि नै शुभकामना दिन्छौँ, मनदेखि नै उत्सव मनाउँछौँ र त्यो चिज हाम्रो सबैभन्दा राम्रो पक्ष जस्तो लाग्छ। र हामी सबै यसै कारणले पनि राम्रो भइरहेको जस्तो लाग्छ। धेरै धेरै शुभकामना दाइ, हरिदाई मदन दाई दुईजनालाई ह्याप्पी बर्थडे, किनभने एकजनालाई मात्रै ह्याप्पी बर्थडे भन्न पाइन्न उहाँहरूलाई, दुईजना ह्याप्पी बर्थडे, राम्रो होस्। Thank you very much.
हामी करिब करिब अन्तिममा यहाँ हाम्रो अर्जुन पाँडे अभिनेता आउनु भएको छ, तपाईँलाई पनि शुभकामना छ। सुमित दाईलाई छोटो शुभकामना सन्देशको लागि।
सर्वप्रथम दाइलाई धेरै ह्याप्पी।
सबैभन्दा पहिला हास्य व्यङ्ग्यका सम्राट आदरणीय हास्य कलाकारिताका वंश, हाम्रो वंश हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कतिौँ जन्मदिन दाई हो। दाईको यो युवा अवस्थाको बर्थडे र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ पाँडेको त भाइ नै हुनुहुँदो रहेछ र दाईलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको दाल भात तरकारीको एकसाथ हार्दिक मङ्गलमय शुभकामना भन्दै धेरै टाइम नलिकन तपाईँहरू सबैलाई पनि आजको यो दिन हामी सबै हास्य कलाकारहरूको जन्मदिन हो जस्तो लाग्छ मलाई र यो जन्मदिन मनाउन पाउनु हामी जस्तो पछिल्लो पिँढीका कलाकारहरूलाई धेरै गर्वको कुरा हो। हामीले पनि यही पाठ सिक्दै भोलिका दिनमा दाईको बाटो अँगाल्न सिकौँ सकौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद धेरै धेरै। अब म निर्मल शर्मा दाईलाई ह्याप्पी बर्थडे भन्नको लागि म अनुरोध गर्छु, माइक त्यहीँ छ।